नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ।
आज 2079 साल पुस 11 गते सोमबार, पुस शुक्ल पक्षको तृतीया उपरान्त चतुर्थी तिथि, सन् 2022 डिसेम्बर 26 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सत्ता राजनीतिमा उथलपुथल, एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। प्रचण्डलाई भारत र चीनको बधाई।
राष्ट्रिय राजनीतिको केन्द्रमा फर्कियो एमाले। देउबाको हटले कांग्रेस संघदेखि प्रदेशका सबै नेतृत्वदायी भूमिकाबाट विमुख। पर्ख र हेरको रणनीतिमा माधव नेपाल, साथै प्रदेशमा नयाँ गठबन्धनको बहुमत।
तराईका नागरिकलाई शीतलहरको जोखिमबाट जोगाउन घरका भित्ता माटोले लिपोत गर्ने योजना। पालिका र जिल्ला प्रशासनको समन्वयमा हरेक घरलाई 10,000 रूपियाँ वितरण गरिने।
भारतसँगको सीमा विवाद छलफल मार्फत समाधान गर्ने चीनको भनाई, विश्वका अरू देशसँग पनि सुमधुर सम्बन्ध बनाउने दावी।
र नेपाल टी20 लीगमा आज काठमाडौँ र फार वेस्ट तथा जनकपुर र विराटनगर खेल्दै।
सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार। स्क्वाच कार्ड मार्फत स्योर सर्टमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
काया कैरनमा अब खबरको सिलसिला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशको 44औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार संयुक्त सरकारको नेतृत्व गर्ने गरी प्रचण्डलाई हिजो साँझ नियुक्त गर्नुभएको हो। शपथ आज दिउँसो 4 बजे हुँदैछ। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाउँदै एमाले सहित 7 दलीय समीकरण बनाएर हिजै प्रचण्डले प्रधानमन्त्री पदमा दावी पेश गर्नुभएको थियो। प्रतिनिधि सभाका 275 मध्ये एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6, नागरिक उन्मुक्तिका 4 र स्वतन्त्र 3 गरी 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नु भएको हो। उहाँको यो तेस्रो सत्तारोहण हो। प्रचण्ड यसअघि 2065 र 2073मा 9-9 महिना प्रधानमन्त्री बन्नु भएको थियो। यसपालि भने 2.5 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि एमालेलाई छाड्ने सहमति छ। 2074को चुनावपछि आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन नभएपछि केपी शर्मा ओलीसँग तिक्ततापूर्ण सम्बन्ध गुजारेका प्रचण्ड ओलीकै साथले सत्ता नेतृत्वमा पुग्नु भएको छ। नेताहरूका अनुसार तीन कारणले यसपटक प्रचण्डले मौका गुमाउन चाहनु भएको थिएन। पहिलो, हरेक चुनावमा शक्ति खुम्चँदै गएका कारण अहिले प्रधानमन्त्री नभए भविष्यमा सम्भावना रहँदैन भन्ने डर उहाँमा थियो। दोस्रो, दुई पटक प्रधानमन्त्री हुँदा अनुभव र समयका हिसाबले काम गर्न नपाएको बुझाइरहेकाले तेस्रो कार्यकालमा देखिने गरी अर्थतन्त्रमा सुधार ल्याई जनसेवा र विकासमा काम गर्ने र कमजोर बन्दै गएको पार्टीलाई पुनर्जीवन दिने आकांक्षा उहाँमा छ। अनि तेस्रो चाहिँ लम्बिदो संक्रमणकालीन न्यायलाई आफ्नै नेतृत्वमा टुङ्ग्याएर शान्ति प्रक्रियालाई पूर्ण निष्कर्षमा पुर्याउन प्रचण्ड चाहनुहुन्छ। सात दल र स्वतन्त्र सांसद प्रभु शाह, किरण शाह र अमरेश कुमार सिंहको समर्थन जुटाएर प्रधानमन्त्री नियुक्त भएका प्रचण्डका लागि यो गठबन्धन चुनौतीपूर्ण छ। पुराना दलहरूको औचित्य सकियो भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी वा गणतन्त्रप्रति अनुदार राप्रपा पनि यही गठबन्धनमा छन्। माओवादी संसदको तेस्रो ठूलो दल हो, तर उसको संसदमा हिस्सा झण्डै 11% र गठबन्धनमा झण्डै 19% मात्रै छ। सरकारका हरेक निर्णयमा गठबन्धनको ठूलो दल एमालेमा भर पर्न प्रचण्ड बाध्य हुनुहुनेछ। यो उहाँका लागि सबैभन्दा ठूलो चुनौती बन्ने आजको कान्तिपुरले खबर लेखेको छ।
प्रधानमन्त्री नियुक्त भएकोमा प्रचण्डलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिनुभएको छ। गएराती मोदीले ट्विटरमा लेख्नु भएको छ, नेपालको प्रधानमन्त्रीमा नियुक्त भएकोमा प्रचण्डलाई हार्दिक बधाई छ। भारत र नेपाल बीचको विशिष्ट सम्बन्ध गहिरो सांस्कृतिक र नागरिक बीचको न्यानो सम्बन्धमा आधारित छ। यो मित्रतालाई थप सुदृढ गर्न म तपाईंसँग मिलेर काम गर्न प्रतीक्षारत छु। यसैगरी चीनले पनि प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै बधाई दिएको छ। चिनिया राजदूतावासका प्रवक्ताको नाममा रहेको ट्विटर ह्याण्डलबाट हिजो प्रचण्डलाई बधाई दिइएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 44औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई छ, ट्विटरमा भनिएको छ। यस्तै नेपालका दुई ठूला वामपन्थी दलले प्रधानमन्त्रीमा आश्चर्यजनक सहमति गरेपछि भारतका नेता र विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। कतिपयले प्रचण्ड नेतृत्वको सरकारले नेपालले राजनीतिक स्थायित्व र विकास हासिल गर्ने अपेक्षा गरेका छन् भने केही विश्लेषकले चीनको सहयोगमा कम्युनिष्ट पार्टीहरू पुनः एकै ठाउँमा आएको र भविष्यमा कम्युनिष्ट एकतातर्फ अघि बढ्न सक्ने टिप्पणी गरेका खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नयाँ गठबन्धनसँगै एमाले सत्ता शक्तिमा उदाएको छ। सर्वोच्च अदालतको 2077 फागुन 25 को फैसलाले तत्कालीन नेकपा भङ्ग गरिदिएपछि औपचारिक रूपमै दुई किनारामा लागेका केपी शर्मा ओली र पुष्पकमल दाहाल साढे 21 महिनापछि एउटै भंगालोमा आइपुगेका छन्। सत्ता नेतृत्वकै विषयमा विवाद चर्किएर अलग अलग बाटो लागेका उनीहरू सत्ता राजनीतिकै कारण एक ठाउँमा आइपुगेका हुन्। पार्टी विभाजनपछि ओली र प्रचण्डबीच संवाद नै टुटेको थियो। उनीहरू सार्वजनिक मञ्चमै एक अर्का विरुद्ध विष वमन गर्थे। आम चुनावको परिणामले भने उनीहरूबीच बोलचाल खुलायो। ओली प्रचण्ड पुनर्मिलन भने प्रचण्डको प्रधानमन्त्री बन्ने आकांक्षा र कांग्रेस सभापति देउबाको नछान्ने अडानका कारण सम्भव भएको हो। सरकारको नेतृत्व पहिले आफूले पाउनुपर्ने प्रचण्डको दावी रहे पनि देउबा त्यसमा तयार हुनु भएन, जसका कारण पाँच दलीय गठबन्धनबाट माओवादी बाहिरिएको छ। गठबन्धन टुटे लगत्तै प्रचण्ड सहमति गर्न ओली निवास बालकोट पुग्नु भएको थियो। हिजो प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा कांग्रेस नेतृत्वको गठबन्धनका कुनै पनि दलले समर्थन गरेका छैनन्। पानी बाराबारको अवस्थामा रहेका ओली र प्रचण्ड दुवै लचिलो भन्दा सहमति हुन सकेको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रदेश प्रमुख, प्रतिनिधि सभा तथा प्रदेश सभामा सभामुख र उपसभामुख पनि उनीहरूकै गठबन्धनबाट चुनिन्छन्। संवैधानिक पदाधिकारीदेखि राजदूत नियुक्तिसम्मका शक्ति अभ्यासको अवसर पनि एमालेलाई आएको छ। माओवादीले कांग्रेस नेतृत्वको गठबन्धनको सहकार्यमा सरकार निर्माण गरेको भए एमाले यी सबै अवसरबाट वञ्चित हुने थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद नछाड्न अन्तिम घड़ीसम्म हठ गर्दा कांग्रेस संघदेखि प्रदेशका सबै नेतृत्वदायी भूमिकाबाट विमुख भएको छ। यो अवस्थाको जस अपजस लिने गरी निर्णय प्रक्रियामा पदाधिकारीलाई सामेल गराइएन, केन्द्रीय कार्य समितिमा छलफल भएन। यसको रणनीति बनाउने भूमिकामा सभापति देउवा र श्रीमती आर्जो मात्र सक्रिय रहे, जबकि देशको पुरानो लोकतान्त्रिक पार्टी कांग्रेस अहिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल पनि हो। 2074 सालमा प्रत्यक्षतर्फ 23 सीट जितेको कांग्रेसलाई 57 सीटमा पुर्याएको जस दिँदै आएका देउवाको सत्ता महत्वाकांक्षा गठबन्धनमा आएको नाटकीय मोडसँगै अन्त्य भएको छ भने पार्टीभित्र उहाँ रक्षात्मक अवस्थामा पुग्नु भएको छ। यस घटनामा कांग्रेसकै केही नेताले देउवाको हटलाई मुख्य जिम्मेवार ठहराएका छन्। संस्थापन इतर पक्षीय केही नेताले त सामाजिक सञ्जालबाट उहाँको राजीनामा समेत माग्न थालेका छन्। देउवालाई यो हदमा पुर्याउनमा राज्य सत्ता सञ्चालनमा हावी हुन खोज्ने पत्नी आर्जुको मुख्य भूमिका रहेको बुझाई कांग्रेस जनमा रहेको छ। कांग्रेस नेताहरूका अनुसार त्यसपछि गठबन्धनको संस्कृति जोगाउन र राष्ट्रिय एकता निर्माण गर्न समकालीन राजनीतिमा देउवा जतिको नेता अरू कोही छैन भनेर उचाल्ने सहयोगीको भूमिका पनि उत्तिकै जिम्मेवार रहेको कांग्रेस नेताहरूले बताएका छन्।
2 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा सँगै सड़कमा आएका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको जोडी नयाँ सत्ता समीकरणपछि छुटेको छ। प्रचण्डलाई प्रधानमन्त्री गरी एमाले र माओवादी सहित 7 दलबीच हिजो नयाँ सहमति भएको छ, जसमा नेपाल नेतृत्वको एकीकृत समाजवादी छैन। तत्कालीन नेकपा भित्रको अन्तर संघर्षको समयदेखि नै प्रचण्ड र नेपाल एकअर्काका पूरकका रूपमा रहँदै आएका थिए। प्रचण्डले एमाले अध्यक्ष ओली निवास बालकोट पुगेर नयाँ सत्ता समीकरणमा सहमति गर्दै गर्दा नेपाल भने तीन कुनेमा रहेको केन्द्रीय कार्यालयमा सचिवालय सदस्यमाझ पछिल्लो घटनाक्रमको समीक्षा गरिरहनु भएको थियो। हिजो सचिवालय बैठकले तत्कालका लागि पर्ख र हेरको रणनीति लिएको छ। कायाकैरनमा नयाँ राजनीतिक घटनाक्रमबारे राजनीतिक विश्लेषक लोकराज बरालसँगको कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता राजनीतिमा उथल पुथल, एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त, आज शपथ, प्रचण्डलाई भारत र चीनको बधाई, राष्ट्रिय राजनीतिको केन्द्रमा फर्कियो एमाले, देउबाको हटले कांग्रेस संघदेखि प्रदेशका सबै नेतृत्वदायी भूमिकाबाट विमुख, पर्ख र हेरको रणनीतिमा माधव नेपाल लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन टुटेसँगै प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेको छ। त्यही गठबन्धनबाट हिजो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नयाँ समीकरणका कारण देशका मुख्य 35वटा पदमा संसदको सबैभन्दा ठूलो दल कांग्रेस वञ्चित हुने देखिएको छ। राजनैतिक नियुक्ति हुने ती पदमा एमाले नेतृत्वको गठबन्धनबीच भागभण्डा हुनेछ। 35वटा मुख्य पदमध्ये राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना अहिले नै पदमा हुनुहुन्छ भने प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त हुनुभएको छ। अब संघीय तहका 5 राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष र 7वटा प्रदेशका 28 प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख, उपसभामुख गरी 33 पदमा दलहरूले भागभण्डा गर्नेछन्। नयाँ समीकरणमा एमाले 78, माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र 20, राप्रपा 14, जसपा 12, जनमत 6 र नागरिक उन्मुक्ति पार्टी 4 सम्मिलित छन्। प्रमुख पदहरूको बाँडफाँड मुख्यत यिनै दलहरूबीच हुनेछ। आज दिउँसो प्रधानमन्त्री पदको शपथ लिएपछि प्रचण्ड मन्त्री परिषद विस्तारमा लाग्नुहुनेछ। यस सँगसँगै अब सबैभन्दा पहिलो 7वटा प्रदेशमा मुख्यमन्त्रीहरूको नियुक्ति हुनेछ। 7वटै प्रदेशमा एकल बहुमत नरहेकाले 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनेछन्। राजनैतिक घटनाक्रमले एकाएक नयाँ मोड़ लिएपछि सत्ता गठबन्धन टुटेर नयाँ गठबन्धन बनेको छ। साथी अर्जुन पोखरेलले राजनैतिक विश्लेषक लोकराज बराललाई सोध्नु भएको छ, नयाँ गठबन्धन कतिको स्वाभाविक हो?
नेपालको राजनीतिमा कुनै कुरा पनि स्वाभाविक छैन। हरेक कुरा चाहिँ क्षणिक रूपमा चाहिँ गठबन्धन हुन्छन्, कहिले दुई तिहाईको सरकार पनि बनाउँछन्, पार्टी पनि लो आजदेखि मिल्यौँ एउटै भयौँ भन्छन्, फेरि फुट्छन् होइन। पदको लागि लुछाचुँडी हुँदाखेरि पदैको लागि यही कुरा भइरहेछ।
अब यो 7वटा दल मिलेका छन्, 3 जना स्वतन्त्र सांसदहरू छन्, सरकारमा कतिको किचलो हुने देखिन्छ यो फरक दलहरू?
अब अहिले नै तुरन्त एक दुई महिना त हुँदैन, यसो गर्छ। तर किचलो त अब 5-7 वटा खिचडी बनाएपछि अब कि त ओलीजीले भनेको कुरा हरेक डिक्टेसन प्रचण्डले मान्दै जानु पर्यो, तम शरणम होइन।
हजुर,
अब थर्ड पार्टी चाहिँ पार्टीको अहिले गभर्मेन्टको नेता भइरहेछ, प्रचण्डजीले कसरी एडजस्ट गर्नुहुन्छ त्यो उहाँको कुरा हो। तर नेपालको इतिहास हेर्दाखेरि अहिलेसम्म राजनीति हेर्दाखेरि एउटा सरकार 5 वर्ष कहिले चलेकै छैन। मलाई पत्यार छैन यिनीहरू 2.5 वर्ष टिक्छन् भन्ने। भयवर्गलाई भेला गरेको छ, सानो निर्णयमा भोलि चाहिँ डिफ्रेन्सेस भइदियो, कुरा मिलेन भने त्यसैमा झगडा हुन्छ यहाँ त होइन। अब कुर्सीको लागि झगडा भएर यत्रो पार्टी नै फुटाउने, गठबन्धन नै तोड्ने, उता जाने भन्ने भयो।
राजावादीदेखि कम्युनिस्टहरू भनिएका अनि प्रदेश सरकारलाई नमानेको, उम्मेदवारी नै नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा छन्। अघि तपाईँले कामका हिसाबले त किचलोको कुरा गरिहाल्नुभयो, यो वैचारिक हिसाबले पनि फरक दलहरू हुँदा प्रचण्डलाई काम गर्न कतिको सजिलो होला?
यो नेपालमा वैचारिक कोही पनि छैन, प्रचण्ड पनि छैनन्, कोही ओली पनि छैनन्। अहिलेका ती अब त्यो स्वतन्त्र पार्टी त स्वतन्त्र पार्टी भयो, त्यसको के हो आकार, के हो त्यसको सिद्धान्त, के हो सङ्गठन अहिलेसम्म के क्लियरै छैन होइन। तपाईँले ठिक उयो भन्नुभयो। त्यस कारणले यस्तो दलहरू छ, भोलि के संहिता कि त अब हटाउन सक्छन् अहिलेको प्रचण्डजीले। त्यो स्वतन्त्र पार्टी पनि अब अहिले के के नै पाए भएन गएको छ, उसको त केही सुरु नै भएको छैन। पार्टीमा अलिक गभर्मेन्टमा जानु भनेको अप्रिय हुनु नै हो नि, गर्ने त डेलिभरी त केही गर्न यिनीहरूले सक्दै सक्दैन। कहिले अहिलेसम्म त्यही देखियो, नारा ठुल्ठुलो भयो भने जब डेलिभरी हुँदैन, जनतालाई राहत केही मिल्दैन, केही पाउँदैन भने एक दुई महिना यसो वाह वाह हुन्छ, त्यस पछाडि त फेरि सुरु भइहाल्छ।
भनेको अहिले नागरिकले आशा गर्ने ठाउँ छैन, जस्ट एउटा सरकार गठन गरेर भरिएको मात्रै।
अनि सरकार अब 5-7 वटा खिचडी बनाएपछि अब हुन्छ प्रधानमन्त्रीको के छ हैसियत भनौँ न, 32वटा सिट लिएर फुर्ती त केही पनि हुँदैन। त्यत्रो दुई तिहाईको त त्यत्रो भएन भन्दाखेरि प्रचण्डको प्राइम मिनिस्टरको त त्यसै त्यो त हरेक ठाउँबाट डिक्टेसन, हरेक ठाउँमा अब भोलि केही सम्बोधनको बारेमा, केही नीतिको बारेमा, कुनै प्रोग्रामको बारेमै कुरा मिल्दैन, यसो हुनुपर्छ भन्ने हुन्छ। सबै सधैँभरि एकमत हुँदैन। कि त ओलीको त दबदबा अहिलेलाई रह्यो भने ओली अब माइनस भएपछि त त्यो अरू सबै मिलेर त त्यो सरकार पुग्दैन नि कहिले पनि।
ओलीको दबदबा फेरि पनि रहने भयो। अन्त्यमा यो राजनीतिक लेनदेनका हिसाबले अहिले सबभन्दा बढी फाइदामा को भयो, सबभन्दा बढी कसले गुमायो?
अब फाइदाको तुरुन्तको हिसाबले त अब एमालेलाई फाइदा भयो, अब राष्ट्रपति पनि पाउने, स्पिकर पनि पाउने, प्रधानमन्त्री पनि 2.5 वर्षपछि पाउने। त्यस कारणले प्रचण्डजीले अहिले प्रधानमन्त्री लिटिङ लिएका छन्। अब
गुमाएको चाहिँ सबभन्दा बढी कसले हो यो?
अहिले कङ्ग्रेस तुरुन्त हेर्दा कङ्ग्रेसले गुमाएको यति बेला, किनभने पदको हिसाबले टर्ममा कङ्ग्रेसको राजनीति अब नेतृत्व कङ्ग्रेसको कस्तो हुन्छ, उसले अपोजिसनमा बसेर जनताको कार्यक्रमलाई कसरी अगाडि बढाउँछ, सङ्गठन कसरी गर्छ, त्यसलाई फाइदा पनि छ नेपाली कङ्ग्रेसलाई। सरकारमा बस्यो भने अप्रिय हुन्थ्यो, त्यो लङ टर्मको हिसाबले काङ्ग्रेसलाई अलिकति फाइदै हुन्छ। तर अहिलेको पदको हिसाबले त लुज गर्यो नि त धेरै उसले।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लोकराज बराल। काया कैरनमा अब अर्को खबर। सरकारले तराईका नागरिकलाई शीतलहरको जोखिमबाट जोगाउन घरका भित्ता माटोले लिपोत गर्ने योजना कार्यान्वयनमा ल्याउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सरकारले यो योजना कार्यान्वयनमा ल्याउन लागेको हो। यसका लागि प्रति घर 10,000 रूपियाँ वितरण गर्ने तयारी छ। सम्बन्धित पालिका र जिल्ला प्रशासनको समन्वयमा रकम सेवाग्राहीलाई वितरण गरिनेछ। यो रकमले चिसो नछिर्ने गरी घरका भित्ता लिपोत गर्नुपर्नेछ। प्राधिकरणले यसको निर्णय गरिसकेको छ। प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेलले तराईका नागरिकलाई शीतलहरबाट जोगाउन घरका भित्ता लिपोत गर्ने योजना कार्यान्वयनमा ल्याइएको बताउनुभयो। चिसो सुरु भइसकेको छ। चिसोबाट प्रभावित हुनेको तथ्याङ्क देशभरिबाट आउन सुरु गरिसकेको छ। विशेष गरी तराईका नागरिक शीतलहरबाट अरूको तुलनामा बढी प्रभावित हुने गर्छन्। यसलाई न्यूनीकरण गर्न सरकारको कर्तव्य हो, उहाँले भन्नुभयो। त्यसका लागि उनीहरूका घरका भित्ता लिपोत गर्ने योजना कार्यान्वयन गर्ने भएका छौं। प्रति घर 10,000 रूपियाँ खर्च गरे पुग्छ, निर्णय भइसकेको छ। यो काम अब धमाधम अघि बढ्ने उहाँले बताउनु भएको छ। यस्तै सरकारले चिसो तथा शीतलहरका कारण ज्यान गुमाएकाको परिवारलाई राहत दिने उद्देश्यले तराईका हरेक जिल्ला प्रशासन कार्यालयमा 25 लाख रुपियाँको विपद व्यवस्थापन कोष खडा गरेको छ। यो कोष पहाड़का जिल्ला प्रशासन कार्यालयमा 20 लाख र हिमाली क्षेत्रका जिल्ला प्रशासन कार्यालयमा 15 लाख रुपियाँको खडा गरिएको छ। चिसो र शीतलहरका कारण ज्यान गुमाएका परिवारलाई यही कोषबाट सरकारले राहत रकम दिने आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 9844321743 र 9855045242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देशका झण्डै 72% वयस्क जनसंख्या बचत वा ऋणका लागि साहु महाजनको भर पर्नुपर्ने अवस्था रहेको राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। देशमा वित्तीय साक्षरता बढ़ेको, 752 पालिकामा वाणिज्य बैंकको शाखा पुगेको, वित्तीय पहुँच विस्तार भएको दावी सरकारले गरिरहेका बेला राष्ट्र बैंकले वित्तीय साक्षरता आधार सर्वेक्षण प्रतिवेदनले बहुसंख्यक वयस्क जनसंख्याको औपचारिक बैंकिङ प्रणालीमा पहुँच नभएको देखाएको हो। सर्वेक्षणमा 71.83% वयस्क जनसंख्या आर्थिक आवश्यकता पूरा गर्न बचत वा ऋणका लागि साहु महाजन, परिवार तथा साथीभाइकै निर्भर रहेको उल्लेख गरिएको छ। नागरिकलाई साहु महाजनबाट चर्को मिटर ब्याजमा ऋण वा सापटे लिनुपर्ने बाध्यता अन्त्य गर्नकै लागि बैंकिङ सेवालाई देशभर विस्तार गर्ने सरकारी लक्ष्य भए पनि यथार्थमा वित्तीय पहुँचको अवस्था निकै कमजोर रहेको सर्वेक्षणले औलाएको छ। विगतको तुलनामा नेपालमा वित्तीय सेवाको विस्तार तीव्र भए पनि त्यो पर्याप्त नभएको पनि पाइएको राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। अझै पनि नागरिक बचत वा कर्जाका लागि बैंक तथा वित्तीय संस्था भन्दा पहिले साहु महाजन, साथीभाइ, परिवारकै भर पर्नुपर्ने अवस्थाले हाम्रो वित्तीय सेवाको पहुँच र गुणस्तरमा प्रश्न उठेको उहाँले स्वीकार गर्नुभएको खबर कान्तिपुरले छापेको छ।
काठमाडौँभित्र धेरै काठमाडौँ छन्। काठमाडौँभित्रको काठमाडौँ कति बाँचेको छ? खोलाको, चराको, रुखको काठमाडौँको जीवन कहिले फर्कन्छ? यो प्रश्न पोखरामा चलिरहेको नेपाल लिटरेचर फेस्टिभलमा हिजो कांग्रेसका महामन्त्री गगन थापालाई सोधियो। यसअघि गगन आफैले काठमाडौँभित्र थुप्रै काठमाडौँ रहेको र यो विषय बहसको विषय नबन्ने गरेको बताउनु भएको थियो। लेखक बुद्धि सागरसँगको संवाद कथा काठमाडौँमा काठमाडौँ अहिले मान्छेको मात्रै भएको र चरा, खोला, रुख जस्ता प्राकृतिक कुरा मासिँदै गएको गगनको भनाइको अन्तर्य थियो। यी विषय आलोचनाका लागि आलोचना भएर आउने गरे पनि सार्वजनिक वृत्तमा छलफलको विषय नै नबन्ने गरेको गगनको तर्क थियो। यी कुराहरू काठमाडौँको पब्लिक डिस्कोर्समा कहीँ आउँदैन, साइड लाइनको विषय बन्छ, आलोचना गर्नु परे मात्र उठ्छ, उहाँले भन्नुभयो। लेखक बुद्धि सागरले पार्क, रुख, चरा काठमाडौँमा हराउँदै गएको र मानिस त्यसमा सचेत नदेखिएको टिप्पणी गर्नुभयो। आफू 20 वर्ष काठमाडौँ बस्दा भुइँ कुहिरोलाई मिस गर्ने गरेको उहाँको भनाइ थियो। भुइँ कुहिरो हरायो, एकदमै माया लाग्छ, रुख, पार्क, चरा, दुबो सबै हामीले पाउनु पर्ने हो भनेर मान्छेलाई थाहा छैन कि उहाँको प्रश्न थियो। गगनले काठमाडौँ सम्पन्नताको प्रतीक जस्तो बनेको तर्क गर्नुभयो। पोखरा वा जुनै अरू सहरका मानिस पनि काठमाडौँमा घर छ भनेर देखाउन खोज्ने गरेको थापाले टिप्पणी गर्नुभयो।
काया कैरनमा अब विदेशको खबर। भारतसँगको सीमा विवाद छलफल मार्फत सल्ट्याउने चीनले जनाएको छ। चीनका विदेश मन्त्री वाङ यीले भारतसँगको सम्बन्ध सुधार गर्नका लागि आफूहरू तयार रहेको बताउनु भएको हो। उहाँले भारतसँगै विश्वका अन्य देशसँग पनि चीनले सुमधुर सम्बन्ध बनाउने भन्दै आउँदो वर्ष कूटनीतिक एजेण्डालाई प्रभावकारी ढंगले प्रस्तुत गर्ने बताएका बीबीसीले जनाएको छ। बेइजिङमा भएको कार्यक्रममा उहाँले भारतसँगको सम्बन्ध सुधारका लागि कूटनीतिक तथा सेनाको च्यानल मार्फत आपसी सम्पर्क बनाइराख्ने बताउनुभयो। सन् 2020 को अप्रेलदेखि भारत र चीनबीच सीमा विवाद बढ्दो छ।
अब खेल खबर। नेपाल T20 cricket लीगमा आज काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेड तथा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स खेल्दैछन्। काठमाडौँ र फार वेस्टको खेल बिहान 9 बजे किर्तिपुर मैदानमा हुनेछ भने किर्तिपुर मैदानमै जनकपुर र विराटनगरको खेल दिउँसो 1 बजे हुनेछ। काठमाडौँ आज दोस्रो जितको खोजीमा हुनेछ भने यसैको खेल हारेको फार वेस्ट पहिलो जितको खोजीमा हुनेछ। यस्तै जनकपुर पनि आज दोस्रो जित निकाल्न चाहन्छ। विराटनगरले यसैको खेल हारेको थियो। हिजै भएको खेलमा लुम्बिनी अल स्टार्स र जनकपुर रोयल्स विजयी भएका थिए।
बंगलादेशमा भइरहेको 23 वर्ष मुनिको एसियन जोन अन्तर्राष्ट्रिय पुरूष भलिबल च्याम्पियनशीपको सेमी फाइनलमा पनि नेपाल पराजित भएको छ। यसअघि लगातार 3वटै खेल हारेको नेपाल सेमी फाइनलको खेलमा पनि पराजित भएको हो। सेमी फाइनलमा नेपाललाई आयोजक बंगलादेशले 3-0 को सोझो सेटमा हरायो। अब बंगलादेशले उपाधिका लागि किर्गिस्तानसँग खेल्नेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। सप्तरीको सम्सी गाउँपालिका 2 पर्सा देवाडका 40 वर्षीय मोहम्मद खुर्सेद अन्सारीको चरम यातनाका कारण ज्यान गएको छ। उहाँको हिजो उपचारका क्रममा ज्यान गएको हो। गएको बुधबार बिहान करिब 4 बजे घरबाट हिँडेका अन्सारी दिउँसो 3 बजे गाउँकै नालामा अचेत अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई परिवारले तत्काल रामगोपालपुर नगरपालिका 9 को जानकी एकाडेमिक अस्पतालमा लगेका थिए, तर त्यहाँ उपचार हुन नसकेपछि जनकपुरको जानकी हेल्थ केयर लगिएको थियो। उहाँको हिजो बिहान 9 बजे ज्यान गएको हो। उहाँलाई 35 वर्षीय शेष अब्दुस सलामले चरम यातना दिएर नालामा फ्याँकेको आरोप लागेको छ।
ट्रायल सेन्टर संचालकहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि 70 अंक ल्याए पास हुने प्रणाली काठमाडौँ उपत्यकामा लागू नगर्न बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि विभिन्न शक्ति केन्द्रलाई निरन्तर दबाव दिइरहेका छन्। अंकभार प्रणाली लागू भए फेल हुने कम हुने र आफ्नो कमाई घट्ने भन्दै व्यवसायी विपक्षीमा लागेको यातायात विभागको बुझाइरहेको छ।
त्रिभुवन विश्वविद्यालयले स्नातक तहको अन्तिम वर्षको नतिजा नै नआउँदै स्नातकोत्तर तहको भर्ना खुलाएको छ। परीक्षा दिएको 10 महिनासम्म पनि नतिजा नपाएर हैरान विद्यार्थी स्नातकोत्तर भर्ना खुलेसँगै थप अन्यलमा परेका छन्। त्रिभुवन विश्वविद्यालयले मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन संकाय, शिक्षा शास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका क्याम्पसमा पुस 5 देखि लागू हुने गरी भर्ना आवेदन आएको छ। तर 3 वर्षीय बीएको तेस्रो वर्ष र 4 वर्षीय व्यवस्थापन संकायको बीबीएस चौथो वर्षको नतिजा भने अहिलेसम्म आएको छैन।
निकै महत्वका साथ अघि बढाइएको नेपाल चीन अन्तर्देशीय केरुङ काठमाडौँ रेलमार्गको अध्ययन गर्न ढिलाइ भएको छ। 2075 साल अर्थात सन् 2018मै यस आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको थियो। तर पूर्व सम्भाव्यता अध्ययन भएको 4 वर्ष बितिसक्दा समेत आयोजनाको सम्भाव्यता अध्ययन शुरू नभएको हो। पछिल्लो पटक चिनिया विदेश मन्त्री वाङ यीको 13 चैतमा नेपाल भ्रमणमा आउँदा अध्ययनमा प्राविधिक सहायता दिने सम्झौता भएको थियो। साथै गएको साउन महिनामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जाँदा त्यहाँका विदेश मन्त्री वाङ यीले यो वर्ष अर्थात सन् 2022 को अन्त्यसम्ममा सम्भाव्यता अध्ययन शुरू गर्ने बताउनु भएको थियो। तर वर्ष 2022 सकिन लाग्दा समेत चिनिया पक्ष आयोजनाको अध्ययन गर्न आएको छैन।
सरकारी वकिलहरूले अभियोजनको अन्तिम निर्णय लिन सक्ने गरी महाअभियोजनकर्ता पद राख्ने कानूनी व्यवस्थाको माग गरेका छन्। महान्यायाधिवक्ता दिवसमा 8 पुसदेखि सुरु भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनले हिजो घोषणापत्र जारी गर्दै यस्तो माग गरेको हो।
चक्रपथ महाराजगंज चोकबाट केही दूरी भित्र पसेपछि स्वर सम्राट नारायण गोपाल निवास छ। त्यहाँ पसे सुनिन्छ हार्मोनियम गायनसँगै धेरैवटा भायोलिन एकसाथ बज्दाको मिठो धुन। त्यही धुनलाई नेतृत्व गरिरहनु भएको हुनुहुन्छ 62 वर्षीय संगीतकार राजकुमार श्रेष्ठ। सिक्न आउनेहरूसँगै भायोलिनको लयमा अर्केस्ट्राको लागि धुन खोज्नु नै उहाँको दैनिकी हो।
काया कैरनमा अब पालो उखानको।
भुइँको टिप्दा पोल्टाको नपोखियोस्।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सत्ता राजनीतिमा उथल पुथल, एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। प्रचण्डलाई भारत र चीनको बधाई।
राष्ट्रिय राजनीतिको केन्द्रमा फर्कियो एमाले। देउबाको हटले कांग्रेस संघदेखि प्रदेशका सबै नेतृत्वदायी भूमिकाबाट विमुख। पर्ख र हेरको रणनीतिमा माधव नेपाल, साथै प्रदेशमा नयाँ गठबन्धनको बहुमत।
तराईका नागरिकलाई शीतलहरको जोखिमबाट जोगाउन घरका भित्ता माटोले लिपोत गर्ने योजना पालिका र जिल्ला प्रशासनको समन्वयमा हरेक घरलाई 10,000 रूपियाँ वितरण गरिने।
भारतसँगको सीमा विवाद छलफल मार्फत समाधान गर्ने चीनको भनाई, विश्वका अरू देशसँग पनि सुमधुर सम्बन्ध बनाउने दावी।
र नेपाल टी20 लीगमा आज काठमाडौँ र फार वेस्ट तथा जनकपुर र विराटनगर खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। सत्ता राजनीतिमा देखिएको उथल पुथल र अझै प्रधानमन्त्री बन्ने देउबाको चाहनासँग यो कार्टुन सम्बन्धित छ। यहाँ देउबा, ओली र प्रचण्ड जस्तै देखिने तीनजना मान्छे छन्। जसरी पनि प्रधानमन्त्री बन्ने दौडमा लागेका प्रचण्डलाई ओलीले पछाडिबाट ठेलेर माथि कुर्सीमा बल्ल बल्ल पुर्याएका छन्। पछि पछि त्यहीँ आइपुगेका देउबा ओलीतिर हेरेर भन्दैछन्, ए आलो पालो भनेपछि अब 2.5 वर्षपछि मलाई कुर्सीमा पुर्याउने तपाईँको पालो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।